ओशोले लेटरहेडमा लेखेर दिनुभयो, रजनीश आशिष रजनीश ध्यान केन्द्र खोल काठमाडौँमा। मैले भने भगवान म सक्दिनँ, मेरो क्षमता छैन। इङ्ग्लिसमा मलाई गाली गर्नुभयो, भन्नुभयो Arun, I am telling you to put your energy, don't put your mind. Ashish Rajneesh Dhyan meditation center भनेर बोर्ड लगाऊ र आफ्नो कोठामा जहाँ तिमी सुत्छौ एउटा मेरो ठुलो तस्बिर राख र तिमी ध्यान गर्न सुरु गर। यो तीन कोठाको घर छ जम्मा, परिवार बस्छ, बुवा आमा बस्नुहुन्छ, मलाई एउटा कोठा दिएको छ, म कहाँ सेन्टर चलाउने? उहाँले भन्नु तिम्रो कोठामै चलाउने, जहाँ तिमी सुत्छौ त्यही एक कुनामा सुत्छ र ती ध्यान गराउ मान्छेलाई। हेर्नुहोस्, म कहानी बताउँछु। मैले ओशोलाई भने, मैले ध्यान गर्ने मान्छे कहाँबाट खोज्ने काठमाडौँमा? म मान्छे पनि चिन्दिनँ, मेरो आर्थिक स्थिति, मसँग साइकलै छैन, होइन? मेरो घर एउटा त्यो बेला थाहा छ एउटा कुनामा थियो, दिउँसै मान्छे त्यहाँ कम आउँथे। एउटा कुनामा मेरो घर छ, 3 कोठाको घर छ, त्यो मैले मान्छे कहाँ खोज्ने? ओशोले जो भन्नुभएको थियो, यहाँ जुन फुकेटमा सेन्टर खोल्न गइराख्नु भएको छ मित्र, के नाम छ उहाँको? सुन्दैन। सिमी पोखरेल। खिमी पोखरेलजी, तपाईँलाई म भन्न चाहन्छु, म पनि डराइरहेको थिएँ र मैले कागज लिइराखेको थिएँ नि, ओशोले लेटरहेडमा लेखेर दिनुभयो, रजनीश आशिष रजनीश ध्यान केन्द्र खोल काठमाडौँमा। मैले भने भगवान म सक्दिनँ, मेरो क्षमता छैन। भगवान्ले के भन्नुभयो भने इङ्ग्लिसमा मलाई गाली गर्नुभयो, भन्नुभयो Arun, I am telling you to put your energy, don't put your mind. I don't need your advice and suggestion that it will happen or not happen. It's my responsibility. You just go and open the center. मैले भने म कहाँबाट मान्छे कहाँबाट खोज्ने, त्यहाँ ध्यान गर्ने मान्छे नि चिन्दिनँ म। ओशो त्यो बेला परिचित हुनुहुन्थेन नेपालमा, कोही चिन्थेन। मैले भने कहाँबाट मान्छे खोज्ने? उहाँले के भन्नुभयो भने आफ्नो घरमा एउटा साइनबोर्ड लगाऊ, ओशो त्यो बेला रजनीश ध्यान केन्द्र, आशिष रजनीश ध्यान मेडिटेसन सेन्टर भनेर बोर्ड लगाऊ र आफ्नो कोठामा जहाँ तिमी सुत्छौ एउटा मेरो ठुलो तस्बिर राख र तिमी ध्यान गर्न सुरु गर। मान्छे तिमीले खोज्न पर्दैन, मान्छे खोज्दै तिमीलाई आउँछ। र त्यही हो मित्र, म एक्लै ध्यान गर्न सुरु गरेँ आफ्नो कोठामा। नेपालमा कोही ओशो चिन्थेन, ओशोको एक प्रकारको गलत परिचय थियो, सेक्स गुरु, उहाँ काम वासनालाई एकदम प्रोत्साहन दिने गुरु भन्ने छवि थियो त्यो बेला 74मा। मैले एक्लै अब इन्जिनियरिङको प्रोफेसन पनि जोइन गरेँ, सर्भिस जोइन गरेँ, कमाएर खानुपर्ने, घरको स्थिति धेरै खराब थियो, आर्थिक स्थिति एकदम कमजोर थियो। तैपनि मैले जब पनि जोइन गरेँ, आफै ध्यान गर्न थालेँ। आज विश्वास लाग्दैन, बार बार भगवान्ले भन्दा भेट्न जाँदाखेरि भगवान भन्नुहुन्थ्यो, अरुण तिमीले जुन परिकल्पना गरेको छ त्योभन्दा 100 गुणा बढी काम हुन्छ, 10 गुणा होइन, 100 गुणा। र आज पनि फुकेट आउँदाखेरि भगवान्ले मलाई ध्यानमा त्यही भन्नुभयो कि तिमी जुन गइरहेछ तिमीले परिकल्पना गरे भन्दा धेरै बढी काम हुनेवाला छ। मैले कल्पना गरेको थिएन यस्तो कम्युन बन्ला कि जहाँ प्राइम मिनिस्टर, राष्ट्रपति, हाम्रो सबै कम्युनको उद्घाटन कि त प्राइम मिनिस्टरले गर्नुभएको छ, तपोवनको उद्घाटन कृष्णप्रसाद भट्टराई नेपालका मूर्धन्य इमान्दार सर्वप्रिय प्रधानमन्त्रीले गर्नुभयो। पोखराको उद्घाटन राष्ट्रपति डाक्टर रामवरण यादवजीले गर्नुभयो।
लुम्बिनीको उद्घाटन अहिलेका प्रधानमन्त्री ओलीजीले गर्नुभयो, होइन? हामी सबै केन्द्रका उद्घाटनहरू कि प्राइम मिनिस्टर कि राष्ट्रपतिले गरे, मलाई विश्वासै लाग्थेन एक दिन यस्तो होला नेपालमा। आज 1 लाख सन्यासी छन् र प्रत्येक महिना 3टा शिविर, 7-7, 4वटा शिविर 7-7 दिनको भइरहेछ र लगभग 100 जना तपोवनमा दीक्षा लिन्छन् र 100 जना अरू जुन कम्युनहरू छन् त्यसमा 200 जना प्रत्येक महिना करिब 2500 सन्यासी हरेक वर्ष नेपालमा थपिरहेका छन्। यो मेरो कल्पनामा थिएन। तपाईँको पनि अहिले कल्पना गर्न सक्नुहुन्न। तपाईँले समर्पित भावले काम सुरु गर्नुभयो भने थाइल्यान्डमा कत्रो आध्यात्मिक क्रान्ति हुन्छ त कल्पनै गर्न सक्नुहुन्न। साधक लाखौँ साधक बन्छ। यो त बुद्धको क्षेत्र हो। बुद्धलाई पढ्ने व्यक्तिलाई ओशोले तुरन्तै बुझ्छन्। बुद्धिस्टहरूको ब्याकग्राउन्ड छ ओशोलाई। ओशो पनि त्यही ब्याकग्राउन्डबाट आउनु भएको हुनाले जहाँ जहाँ बुद्धको काम छ त्यहाँ ओशोको काम बडो सरल हुन्छ। जापानमा, कोरियामा मैले देखेँ बुद्धका हरेक मोनेस्ट्रीमा ओशोको हार्ट सूत्र, डायमन्ड सूत्र र धम्मपद जस्तो पुस्तक कोरिया र जापानको प्रत्येक मोनेस्ट्रीमा मैले देखेँ। जैन मोनेस्ट्रीमा, बुद्धिस्ट मोनेस्ट्रीमा। थाइल्यान्डको पनि ठुलो सम्भावना छ। अहिले मेरो कुरामा विश्वास गर्नुहोस्, विश्वास नलागे लेखेर राख्नुहोस्। केही वर्षपछि तपाईँले लेखेको कुरामा तपाईँलाई आफै विश्वास हुन्छ। साधक मित्रहरू, भोलिदेखि हामी जो दीक्षा लिने मित्र छन् उनीहरूको नामाकरण सुरु गर्छौँ। दीक्षा पनि एक बैठकमा सम्भव हुँदैन, त्यसलाई 2-3 बैठकमा गर्नु पर्ला। भोलिदेखि नै हामी सुरु गर्छौँ। र अरू कुनै मित्रको दीक्षा लिने इच्छा छ भने यस्तो समय बारम्बार आउँदैन, नचुक्नु होला। ओशो जस्तो गुरु र यति ओशोका प्रेमीहरूको जमघट फेरि कहिले होला, कहिले कुन जन्ममा हामी पाउला नपाउला। Don't miss this golden opportunity.